नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ सपनाको फल युट्युब च्यानलमा। आज पनि म उपस्थित भइसकेको छु यहाँहरूले नै देख्नुभएको सपनाको फल लिएर। साथीहरू, सपनाको फलसँग सम्बन्धित सम्पूर्ण जानकारीको लागि हजुरहरूले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला। यसो गर्नाले हजुरहरूले खोजिरहेको सपनाको फल हजुरहरूले सहजै प्राप्त गर्न सक्नुहुनेछ। सपनाको फल सबै व्यक्तिहरूमा समान किसिमले प्राप्त हुन्छ भन्ने हुँदैन। यदि हजुरहरूले राम्रो सपना देख्नुभएको छ भने कसैलाई राम्रो सपनाको फल नै प्राप्त हुन्छ भने कोही कोही व्यक्तिहरूले देखेको सपनाको फल उल्टो हुने गर्छ। यदि हजुरहरूले राम्रो सपनाको फल देख्नुभएको छ भने नराम्रो फल प्राप्त हुन सक्छ अथवा नराम्रो सपना देख्नुभएको छ भने राम्रो सपनाको फल प्राप्त हुन सक्छ। यो चाहिँ व्यक्ति विशेषमा फरक पर्ने कुरा हो। र अझ विशेष गरी सपनाको फल हजुरहरूले कुन समय अवधितिर सपना देख्नु भएको हुन्छ त्यसमा पनि भर पर्ने गर्दछ। भन्नाले एक रातमा चारवटा प्रहर हुन्छ। हजुरहरूले यदि सूर्य अस्तदेखि रातिको 9 बजेको समय अवधितिर कुनै पनि सपनाहरू देख्नुहुन्छ भने त्यस्तो सपनाको फल प्राय जसो तपाईहरूलाई प्राप्त हुँदैन। यदि भइहाल्यो भने पनि त्यस्तो सपनाको फल प्राप्त हुनको लागि वर्ष दिन लाग्ने हुन्छ। अब दोस्रो प्रहर हुन्छ। लगभग रातिको 9 बजेदेखि 12 बजे भित्रको समय अवधिलाई दोस्रो प्रहर मानिन्छ। यो समय अवधितिर तपाईहरूले सपना देख्नुहुन्छ भने त्यस सपनाको फल तपाईहरूलाई 6 महिनाभित्र प्राप्त हुन्छ। त्यसै गरी तेस्रो प्रहर हुन्छ, जुन चाहिँ रातको 12 बजेदेखि बिहानको 3 बजे भित्रको समय अवधिलाई तेस्रो प्रहर मानिन्छ। यो समय अवधितिर देखेको सपनाको फल 3 महिनाभित्र प्राप्त हुन्छ भन्ने विश्वास छ। यसै गरी अब अर्को रहेको छ चौथो प्रहर, जुन चाहिँ बिहानको 3 बजेदेखि लिएर सूर्योदयभन्दा अगाडि समयलाई चौथो प्रहर मानिन्छ। यसलाई ब्रह्म मुहुर्तको समय पनि भन्ने गरिन्छ। यस समय अवधितिर तपाईहरूले सपना देख्नुहुन्छ भने त्यस सपनाको फल तपाईहरूलाई त्यसै दिन नै प्राप्त हुन्छ। यदि त्यसै दिन नै प्राप्त भएन भने एक हप्ताभित्र त्यस सपनाको फल अवश्य पनि प्राप्त हुन्छ। यो थियो सपनाको फल हेरिसकेपछि थाहा पाउनै पर्ने जानकारी। अब लागौँ विषयवस्तुतिर। आजको विषयवस्तु रहेको छ सपनामा गर्भवती भएको देख्दा अथवा गर्भवती देख्दा हामीहरूलाई के कस्तो सपनाको फलहरू प्राप्त हुन्छ भन्ने विषय रहेको छ। सुरुमा रहेको छ सपनामा तपाईहरूले गर्भवती भएको महिला मात्र देख्नुहुन्छ भने यस्तो सपनालाई शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूको भाग्यमा वृद्धि भएर जानेछ, सकारात्मक सोचमा वृद्धि भएर जानेछ, साथसाथै तपाईहरूको आर्थिक उन्नति प्रगति पनि हुनेछ भन्ने कुराको सङ्केत गर्दछ। अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि तपाईको जीवनमा सुख, शान्ति र समृद्धिमा समेत वृद्धि भएर जानेछ भन्ने कुराको पनि सङ्केत गर्दछ। र यस्तो सपना देखिसकेपछि यस्तो सपना देखेको समय अवधितिर तपाईहरूले कुनै पनि कार्यको थालनी गर्नुभएको छ भने त्यसमा तपाईहरूलाई सफलता प्राप्त हुनेछ अथवा कुनै पनि कामको नतिजा कुरेर बसिरहनु भएको छ भने पनि त्यसमा पनि तपाईहरूले सफलता हासिल गर्न सक्नुहुनेछ भन्ने कुराको पनि सङ्केत गर्दछ। अझ विशेष गरी यस्तो खालको शुभ सपना देखिसकेपछि तपाईहरूले काहीँ कतैबाट शुभ समाचार प्राप्त गर्नुहुनेछ, शुभ समाचार सुन्न पाउनुहुनेछ भन्ने कुराको पनि सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले कोही विवाहित महिलाहरू गर्भवती भएको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईको आफ्नो समाजमा मान, सम्मान, इज्जत, प्रतिष्ठामा वृद्धि भएर जानेछ भन्ने कुराको सङ्केत गर्दछ। धन प्राप्ति, आर्थिक क्षेत्र सबल हुने बाटोहरू तपाईहरूलाई प्रशस्त मात्रामा मिल्नेछ, जसले गर्दा तपाईहरूको जीवनमा एकदमै खुसियाली छाउनेछ, सुख, शान्ति, समृद्धिमा वृद्धि भएर जानेछ भन्ने कुराको पनि सङ्केत गर्दछ। साथसाथै तपाईहरूले गरिरहेको कार्यमा सफलता हासिल गर्ने, सफलता मिल्ने योग पनि बनिरहेको छ भन्ने कुराको पनि सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले विवाह नभएको अविवाहित कुमारी केटी गर्भवती भएको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले तपाईहरू तपाईको आफ्नो समाजमा अब आफूले गरिरहेको कार्य गरिरहेको कार्यस्थलमा अथवा काहीँ कतै अपमानित हुनुपर्नेछ। तपाईहरूलाई विभिन्न किसिमको झुटो आरोपहरू लाग्ने सक्ने सम्भावना एकदमै बलियो रहेको छ, जस कारणले गर्दा तपाईको मान सम्मान इज्जत प्रतिष्ठामा समेत आँच आउनेछ भन्ने कुराको संकेत गर्दछ। अझ विशेष गरी यस्तो खालको अशुभ सपना देखिसकेपछि तपाईहरूलाई विभिन्न किसिमको मानसिक समस्याहरू समेत उत्पन्न हुन सक्नेछ, जस्तै धेरै झर्को लाग्ने, दिक्क लाग्ने, एकोहोरो भएर सोचिरहन मन लाग्ने, मनमा नकारात्मक सोच विचारहरू उत्पन्न हुने आदि विभिन्न किसिमको समस्याहरू समेत उत्पन्न हुन सक्ने सम्भावना रहेको छ भन्ने कुराको संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरू विवाहित हुनुहुन्छ र तपाई आफै नै प्रेग्नेन्ट भएको, आफै नै गर्भवती भएको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूले कुनै पनि नयाँ कार्यको थालनी गर्नुभएको छ, नयाँ कार्यको सुरुवात गर्नेवाला हुनुहुन्छ भने त्यस कार्यमा तपाईहरूले सोचे अनुरूप सफलता हासिल गर्न सक्नुहुन्छ भन्ने कुराको संकेत गर्दछ। साथसाथै तपाईको आफ्नो मनमा भएको इच्छा चाहनाहरू समेत पुरा हुने समय नजिक आइरहेको छ भन्ने कुराको पनि संकेत गर्दछ। अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि तपाईको आफ्नो घर परिवारभित्र सुख शान्ति समृद्धि खुसियालीमा वृद्धि भएर जानेछ। तपाईको घर परिवारमा कुनै पनि मङ्गल कार्यहरू हुन सक्ने सम्भावना एकदमै बलियो रहनेछ भन्ने कुराको पनि संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि तपाईहरू अविवाहित हुनुहुन्छ, कुमारी हुनुहुन्छ, तर पनि तपाईहरू आफू नै प्रेग्नेन्ट भएको, आफू नै गर्भवती भइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूले धेरै नै विभिन्न किसिमको दुःख, कष्ट, पीडा, सङ्कटहरूको सामना गर्नुपर्ने दिन नजिक आइरहेको छ भन्ने कुराको संकेत गर्दछ। साथसाथै यस्तो खालको सपना देखिसकेपछि तपाईहरू काहीँ कतै कोही कसैबाट अपमानित हुनुपर्नेछ। तपाईहरूलाई विभिन्न किसिमको आरोपहरू लाग्न सक्नेछ, जसका कारणले गर्दा तपाईको मान सम्मान इज्जत प्रतिष्ठामा समेत आँच पुग्नेछ। साथसाथै तपाईहरूलाई विभिन्न किसिमको मानसिक समस्याहरू समेत उत्पन्न हुनेछ। विभिन्न किसिमको तनाव झमेलाहरूमा समेत फस्नु पर्नेछ, जसले गर्दा तपाईको दैनिकीमा एकदमै असर पुग्नेछ भन्ने कुराको पनि संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरू आफैले नै बच्चा जन्माइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूको जीवनमा सुख शान्ति समृद्धिमा वृद्धि भएर जानेछ। तपाईहरूले गर्नुभएको कार्यहरूमा सफलता हासिल हुनेछ। साथसाथै तपाईहरूमा सकारात्मक ऊर्जामा समेत वृद्धि भएर जानेछ भन्ने कुराको संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। अघिको सपना तपाईहरू आफैले नै बच्चा जन्माइरहेको देख्दा चाहिँ शुभ हुन्छ भने, तर तपाईहरूले कोही कसैले बच्चा जन्माउँदै गरेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई चाहिँ एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरू काहीँ कतै दुर्घटनामा पर्न सक्नुहुनेछ। तपाईलाई विभिन्न किसिमको चोटपटकहरू लाग्न सक्ने सम्भावना एकदमै बलियो रहनेछ भन्ने कुराको संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले गर्भपतन गरिरहेको, गर्भपतन गराइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूलाई कार्य असफलता मिल्नेछ। आर्थिक क्षेत्रमा हानि नोक्सानी हुन सक्नेछ। तपाईहरूको धनमाल लुटिने, हराउने, चोरी हुने सम्भावना एकदमै बलियो रहनेछ। अझ विशेष गरी गर्भपतन गराइरहेको यस्तो खालको सपना देखिसकेपछि तपाईको आफ्नो मान सम्मान इज्जत प्रतिष्ठामा समेत आँच आउनेछ, जसले गर्दा तपाईहरूलाई विभिन्न किसिमको झमेलाहरू, विभिन्न किसिमको तनाव टेन्सनहरूमा समेत वृद्धि भएर जानेछ। तपाईहरूको सोच विचार गर्ने शक्तिमा कमी हुनेछ, नकारात्मक सोच विचारमा वृद्धि भएर जानेछ भन्ने कुराको पनि संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा बच्चा रोइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई एक अशुभ सपना मानिएको छ।
यस्तो सपना देख्नाले तपाईहरूको आफ्नो नजिकको इष्टमित्र, तपाईहरूको एकदमै घनिष्ठ आफन्तहरूसँग कुनै न कुनै विषयलाई लिएर नकारात्मक सोच विचारहरू उत्पन्न हुन सक्ने सम्भावना रहन्छ। तपाईहरूको झैझगडा, कुनै न कुनै किसिमको झमेलाहरूको परिस्थिति सिर्जना हुन सक्ने सम्भावना एकदमै बलियो रहन्छ भन्ने कुराको सङ्केत गर्दछ। अझ विशेष गरी तपाईँको आफ्नो इष्टमित्र आफन्तभित्र चाहिँ कुनै न कुनै किसिमको नराम्रो घटनाहरू घट्न सक्ने सम्भावना एकदमै बलियो रहन्छ भन्ने कुराको पनि सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरू पुरुष व्यक्तित्व हुनुहुन्छ भने तपाईहरू आफू प्रेग्नेन्ट भएको, आफू गर्भवती भएको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईको जीवनमा नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछ। तपाईहरू यदि नयाँ नयाँ अवसरको खोजीमा हुनुहुन्छ भने तपाईले खोजेको जस्तो, तपाईले चाहेको जस्तो अवसरहरू तपाईहरूलाई प्राप्त हुनेछ। तपाईहरूलाई त्यस्तो अवसर प्राप्तिको योग बनिरहेको छ भन्ने कुराको सङ्केत गर्दछ। साथसाथै यस्तो खालको सपना देखिसकेपछि तपाईहरूको महिला मित्रसँग एकदमै राम्रो सम्बन्ध बन्नेछ र उनीहरूको साथ सहयोगबाट राम्रो राम्रो कार्यहरूमा सफलता हासिल गर्न सक्नुहुनेछ भन्ने कुराको पनि सङ्केत गर्दछ। हस्त साथीहरू, आजको विषयवस्तु यति नै। म अन्य नयाँ रोचक विषयवस्तुहरू लिएर यहाँहरू सामु पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि यहाँहरू सबैको दिन शुभ रहोस्।